सो अलराइट साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र हजुरहरूको चाहिँ निकै नै रिक्वेस्ट थियो कि हाम्रो सुजुकी बाइकको सोरुममा गएर पनि होइन, हाम्रो सुजुकीको के कस्तो बाइक तथा स्कुटरहरू एभाइलेबल छ त्यसको पनि एउटा छोटो अपडेट ल्याइदिनु भनेर। सो त्यही क्रममा चाहिँ म आज हाम्रो चितवनको भरतपुरमा होइन, नारघाट बजारमा रहेको सुजुकीको सोरुममा आएको थिएँ। र अहिले चाहिँ हामीसँग चाहिँ जस्ट एउटा बर्गम्यान एन्ड एउटा जिक्सर 150 मात्र रहेछ होइन। सो स्टक चाहिँ अलमोस्ट खत्तम भइसकेको रहेछ त। सो त्यही पनि होइन, तपाईँहरूलाई चाहिँ आज यो दुईवटा बाइक तथा स्कुटरको के कस्तो प्राइस छ होइन अपडेट दिने गइरहेको छु। र हेरौँ, यो चाहिँ हाम्रो बर्गम्यान रहेको छ स्ट्रिट 125 सीसीको BS6 FI वाला हो। यहाँ हेर्नुहोस् होइन, बर्गम्यानको एकदम ब्युटिफुल क्रोममा ब्याजिङ आएको छ है, 3Dमा ब्युटिफुल। र यो चाहिँ हाम्रो चाहिँ जिक्सर 150 रहेको छ है त। र यो दुईटाको प्राइस र फिचरको बारेमा छोटो जानकारी दिन गइरहेको छ है त। यदि तपाईँहरू पनि यो दुईटा बाइक तथा स्कुटरको बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ नि डेफिनेटली हाम्रो सोरुममा कल गर्नु होला। अहिले तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन स्क्रिनमा हालिदिनेछु है त। र एकचोटि यिनीहरूको लुक्स हेर्नुहोस् है। सो पछाडिबाट हेर्नुहोस्, यस्तो देखिन्छ हाम्रो बर्गम्यान सुजुकी, एकदम हेभी स्पोर्टी, एक्जस्ट पनि निकै नै बवाल बल्किरहेको छ है। त्यसपछि हाम्रो यो जिक्सर हेर्न सक्नुहुन्छ, एकदम स्पोर्ट्स नेकेड स्पोर्ट्स क्याटेगोरीको ब्युटिफुल क्युट यसको चाहिँ रियर लुक्स आएको छ। तपाईँको एक्जस्ट पनि हेर्नुहोस्, चङ्की क्रोममा रहेको छ है त। ल ठिक छ। र कलर चाहिँ यसको चाहिँ एकदम दामी छ है तपाईँको, हेर्नुहोस् मेटालिक ग्रे अनि तपाईँको चाहिँ साइनिङ रेड अनि ठाउँ ठाउँमा ब्ल्याकको कम्बिनेसन है। लुक्स एकदम ब्युटिफुल रहेको छ, स्पोर्टी तपाईँको होइन, क्लिपर त्यो के भन्छ स्प्लिट सिट आएको छ र जिक्सर चाहिँ क्युट देखेको छ। र फ्रन्टबाट पनि हेर्नुहोस् होइन, तपाईँको यो जिक्सर नेकेड स्पोर्ट्स लुक्स है, तपाईँको रिफ्लेक्टर बेस एलइडी हेडलाइटहरू अनि तपाईँको चङ्की एडजस्टहरू सस्पेन्सनहरू है। ल हेर्नुहोस्, बबाल छ होइन त, क्युट छ है। सुजुकीको तपाईँको यहाँ ब्याजिङ पनि आएको छ। ल राइट, सो यताबाट हेर्नुहोस्, so this is how look like है त। र हाम्रो बर्गम्यान पनि तपाईँको 125 सीसीको एकदम म्याक्सी स्कुटर हो होइन, देख्न सक्नुहुन्छ। कम्फर्टेबलको लागि त बवाल छ कि स्कुटर है। यसमा पनि तपाईँले चाहिँ I think yes disc ब्रेकहरू सबै दिएको छ है त। ल ठिक छ। अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो जिक्सरको प्राइसको रहेको छ, बाइकको प्राइस भनेको तपाईँको चाहिँ एकदम अफोर्डेबल 3,89,900 रहेको छ। त्यसपछि हाम्रो यो बर्गम्यानको प्राइस रहेको छ तपाईँको चाहिँ 2,97,900 है त। र साथीहरूले चाहिँ सुजुकीको एक्सेसहरूको अनि भिडियो बनाइदिनु भनेको थिएँ है, बट अहिले सोरुममा चाहिँ एक्सेसहरू चाहिँ एभाइलेबल रहन्छ, ओन्ली यो दुईवटा मात्रै एभाइलेबल छ। बट यदि तपाईँ लिने हो भने सोरुममा आउनुहोस् अथवा सोरुममा यहाँ मोबाइल नम्बर छ क्यारे है, मैले हाल्दैछु भिडियोमा, कल गरेर तपाईँले अर्डर पनि गर्न सक्नुहुन्छ है त। ल ठिक छ। फर्स्ट अफ अल त बाइकको बारेमा भन्नुपर्दा यो चाहिँ 100 एन्ड तपाईँको चाहिँ 55 सीसीको एक्चुअली यसमा इन्जिन हुन्छ क्यारे होइन, तपाईँले देख्नुभयो होला। र एउटा कुरा चाहिँ तपाईँहरूले याद राख्नु कि यो इन्जिन चाहिँ तपाईँको BS4 but FI fuel injection system होला है। यसमा चाहिँ तपाईँको BS6 चाहिँ छैन है, यो कुरा चाहिँ ध्यान दिनु होला। ठिक छ। र अरू के छ, ग्राफिक्सहरू त तपाईँले देख्नुभयो होला, जिक्सरको एकदम I catching graphics छ तपाईँको है। र यहाँ सुजुकीको तपाईँको यो 3Dमा एस लेखेको छ, ब्याजिङ लभली। अनि यहाँ पनि तपाईँको डुअल टोन फिनिसमा जुन यो कलर आएको छ, कलर चाहिँ एकदम छ बवाल है। अनि तपाईँको क्लिप अन ह्यान्डल बार कम्फर्टेबल पनि दामी हुन्छ। अनि फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर है। ल हेर्नुहोस्, वा ब्ल्याक एन्ड व्हाइटमा के, ब्ल्याक एन्ड व्हाइटमा है त। ल ठिक छ। सिङ्गल सिलिन्डर 4 स्ट्रोक 2 बल टेक्नोलोजीमा BS4 FI air cool engine आउँछ हाम्रो जिक्सरमा। 155 सीसीको इन्जिन हुन्छ, 14.1 PS को पावर र 14 न्युटन मिटरको टर्क, 5 स्पिडको गियर बक्स आउँछ, 120 यसको टप स्पिड रहेको छ र 12 लिटरको तपाईँलाई फाइबर बडी प्यानलमा फ्युल ट्याङ्क आउँछ। र माइलेजको कुरा गर्नु भने यसले तपाईँलाई 45को माइलेज चाहिँ मजाले निकालेर दिनेवाला छ है त। एकदम दामी छ, कम्फर्टेबल होइन, तपाईँको लागि हेर्दा पनि आकर्षक, I catching colour पनि कम्बिनेसन प्लस लुक्स पनि है त। ल ठिक छ। अब 141 केजी चाहिँ यसको वेट हुन्छ र त्यसपछि 160 mmको ग्राउन्ड क्लियरेन्स है, जुन चाहिँ I think Nepali रोडको हिसाबले एकदम ठिक छ। साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड सबै दिएको छ हेर्नुहोस् है। अनि त्यसपछि सिट हाइटको कुरा गर्नुहुन्छ भने 795 mmको सिट हाइट है त। तपाईँको हाइट पनि 5'4" 5'5" छ भने तपाईँले मजासँग चलाउन सक्नुहुन्छ। स्प्लिट सिट आउँछ, पिलियन सिट अलिकति माथि छ, बट एउटा कुरा चाहिँ यहाँ सिट चाहिँ एकदम फिनिस चाहिँ दामी छ यार तपाईँको है। ल हेर्नुहोस्, हल्का माथि छ बट I think दामी ठिक छ, चढ्न सजिलो हुन्छ। ग्राभल मेटलमा दिएको छ है। ल हेर्नुहोस्, अलिकति हाइटमै छ है। र पछाडि तपाईँको ओपन चेन्ज आउँछ, साडी गार्डहरू दिएको छ। फुट ब्रेक पनि तपाईँको चाहिँ फुल एल्युमिनियममा रहेछ है त। ल हेर्नुहोस्, बाइक चाहिँ दामी छ। र फ्रन्टमा हेर्नु भने तपाईँको एलइडी हेडलाइट सेटअप अगेन यो जुन यो राइटको रेड कलरको दिएको छ राउन्डमा लभली। अनि हेलोजन साइड इन्डिकेटर अनि पियानो ब्ल्याकमा तपाईँलाई चाहिँ मडगार्ड, सस्पेन्सन टेलिस्कोप दिएको छ, बट डायमिटर चाहिँ अलिक ठुलो छ है, तपाईँको 41 mmको डायमिटर छ, चङ्की राम्रो छ है। र त्यसपछि यसमा ब्याब्रीको राम्रो ब्लेक ग्रिपर दिएको रहेछ, डुअल पिस्टन फ्लोटिङवाला। अनि यसमा तपाईँलाई फ्रन्टमा डिस्क ब्रेक विथ एबिएस पनि आउँछ। र टायरको कुरा गर्नुपर्दा यसमा एमआरएफको टायर दिएको छ। र what is the tyre size guys, 100/80 सेक्सनको tyre आउँछ। अनि 17 इन्चको एलोय व्हील ट्युबलेस भइहाल्यो। र टायर चाहिँ राम्रो छ, देख्नु होला, बल्की छ। यताबाट हेर्नुहोस् यस्तो लुक आउँछ। एलोय व्हीलमा जुन यो रेडको टचअप दिएको छ, लुक्स ब्युटिफुल है त। र अब पछाडिको टायरको कुरा गर्ने हो भने यसमा चाहिँ अलिकति ह्युज नै टायर छ। Let me check the tyre. र यो जुन यो यसको एक्जस्ट छ नि डुअल ब्यारल क्रोम फिनिसमा एकदम I catching है, आँखा चाहिँ झ्याप्पै गयो नि है। यो चाहिँ मेटलमा रहेछ तपाईँको, यो फुट ब्रेक भइहाल्यो है। ब्याब्रीको सिङ्गल पिस्टन क्लिपर, राम्रो गुड क्वालिटीको चाहिँ ब्रेकहरू युज भएर चाहिँ। पछाडि पनि तपाईँलाई डिस्क ब्रेक आउँछ, बट पछाडि चाहिँ एबिएस चाहिँ आउँदैन है। र डिस्कको साइज 244 mm समथिङ हुन्छ। बक्सी स्विङ आर्म मडगार्ड दिएको छ, क्वालिटी हेर्नुहोस् अगेन राम्रो छ। टायर साइजको कुरा गर्नुपर्दा 140 सेक्सनको टायर दिएको छ, निकै नै वाइड यार। अनि तपाईँको मोनोसक दिएको छ, बट एडजस्टेबल चाहिँ छैन है। र पछाडि हेर्नुहोस् तपाईँको रियर हगर यस्तो आउँछ, नम्बर प्लेट, यहाँ तपाईँको रिफ्लेक्टर, सुजुकी ब्याजिङ, इन्डिकेटरहरू, अनि यहाँ तपाईँको टेल लाइट चाहिँ एलइडीमा छ है। ल स्कुटी चाहिँ बाइक चाहिँ सही छ यार तपाईँको है। ल हेर्नुहोस्, अनि ल हेर्नुहोस् सिङ्गल वाइड ह्यान्डल बार आउँछ, अलिकति उठेको छ है, कम्फर्टेबल हुनेवाला छ तपाईँको है। चाबी तपाईँको बेसिक हो, यस्तो हेर्नुहोस् है, वेट केहरू छैन। सुजुकीको ब्रान्डिङ आउँछ, रिफ्युल यहाँबाट गर्नुहोस् है। ल gear position indicator, RPM meter, speedometer, trip A, trip B, फ्युलको indicator, that's it, nothing, अरू केही आउँदैन तपाईँलाई। ट्रिप बीहरू पनि दिएको छ, ओडोमिटरहरू, that's it है, एकदम बेसिक छ। एबिएसको लाइटहरू देखेको छ, एकचोटि फेरि हेर्नुहोस्, यहाँ लाइटहरू देखेको छ, गियर पोजिसन बेसिक है। स्विच क्वालिटी ल हेर्नु डिसेन्ट छ, मिरर फिनिस पनि ठिक छ है। यताबाट इन्जिन कट अफ गर्न सक्नुहुन्छ, इग्नेसन, that's it साथीहरू। No Bluetooth connectivity, no riding mode, त्यस्तो विधि फ्यान्सी त्यस्तो केही फिचरहरू चाहिँ यसमा चाहिँ अपडेट गरेको छैन है त। र पछाडिबाट पनि लुक्स चाहिँ यसको राम्रो रहेको छ है त। पछाडिबाट अगाडिबाट लुक्स चाहिँ मान्नै पर्छ है। र जिक्सर अब कम्फर्टेबल त भइहाल्यो, मैले भनिहालेँ है। यो तपाईँको नेकेड स्पोर्ट्स बाइक हो, हल्का तपाईँले हाइवेतिर अलिकति हाई स्पिडमा क्रुज गर्नुहोस्, त्यो पनि गर्न सक्नुहुन्छ होइन। तर सिटीतिर राइड गर्नुहोस्, कम्फर्टेबल छ, लङ टुर गर्न पनि कम्फर्टेबल छ है। र बाइकको मस्कुलर बिल्ड क्वालिटी होइन, डिजाइन, अनि तपाईँको यो बिग चङ्की टायरहरूले गर्दा लुक्स त गजबको छ कि। टेलिस्कोप सस्पेन्सन भए तापनि यो जुन 41 mm को साइजले चाहिँ बबाल लुक्स दिएको छ है। सिङ्गल च्यानल एबिएस दिएको छ है। र एउटै यसको डिसएडभान्टेज के छ भन्दाखेरि यदि यो BS6 मा भएको भए सही हुन्थ्यो है। यहाँ सोरुममा सोधे अनुसार चाहिँ यो BS4 plus FI वाला भनेको छ क्या अरे है। बट ठिक छ, अब प्राइस पनि एकदम राम्रो छ तपाईँको है। मात्र तपाईँको अलमोस्ट भनौँ न 3,90,000 यसको प्राइस हुनेवाला छ है। र एक्सचेन्ज फाइनेन्सहरू पनि सबै छ हामीसँग, आउनु होला। र ठिक छ, यो चाहिँ हाम्रो सुजुकीको के भन्छ जिक्सर 155 है त, 155 सिसीको है। र माइलेज पनि राम्रो छ। अलराइट, सो अब अर्को कुरा गर्नुपर्दा यो हो हाम्रो सुजुकीको तर्फबाट आउने बर्गम्यान, एकदम खतरनाक 125 सिसीको BS6 FI engine हुन्छ है। ल फ्रन्टमा यसमा डिस्क ब्रेक आउँछ, कम्फर्टेबल लङ राइड गर्नको लागि चाहिँ स्कुटर सही हुन्छ कि म्याक्सी स्कुटर हो है तपाईँको। र लुक्स पनि हेर्नु न कस्तो छ है। र तपाईँको लेग रुम हेर्नुहोस् होइन, लेग रुम पनि कत्रो ठुलो छ लेग रुम होइन, मजाले तपाईँको यहाँ पनि राख्न सक्नुहुन्छ, यहाँ पनि राख्न सक्नुहुन्छ खुट्टा। ग्लभ बक्सहरू दिएको छ है, यहाँ पनि तपाईँको ग्लभ बक्सहरू आउँछ। ल हेर्नुहोस् है, ठाउँ चाहिँ दामी छ। चाबी हेर्नुहोस्, चाबी यस्तो राम्रो छ, कम्फर्टेबल त एकदम राम्रो छ। राइट now अहिले यसको चाहिँ यहाँ ब्याट्री डेड छ साथीहरू है, तपाईँको देख्नुभयो होला। मात्र यहाँ तपाईँको स्क्रिन डिजिटलमा आउँछ है, एकदम राम्रो छ। तपाईँको यहाँ हेर्नुहोस् बल्की डिजाइन, कम्फर्टेबल चाहिँ सही छ। इन्जिन कट अफ स्विच पनि दिएको रहेछ, हाई बिम लो बिम, स्विचको क्वालिटी पनि एकदम राम्रो छ। यो तपाईँको मिरर भइहाल्यो, सुजुकीको ब्रान्डिङ, म्याट ब्ल्याक साइनिङ ब्ल्याकको युज गरेको छ है। र सिटको स्पेस भइहाल्यो यस्तो है। र I think यहीँबाट तपाईँको सिटहरू ओपन हुन्छ होला, if I am not wrong, मलाई चाहिँ ठ्याक्कै थाहा भएन है। ल यहीँबाट ओपन हुन्छ। ग्राब रिल तपाईँको फुल मेटलमा रहेको छ, एलइडी लाइटहरू रहेको छ, सुजुकीको ब्रान्डिङ है। अनि तपाईँको एक्जस्ट हेर्नु स्पोर्टी रहेको छ। फ्रन्टमा चाहिँ तपाईँलाई रियरमा चाहिँ ड्रम ब्रेक दिएको रहेछ है। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको ड्रम ब्रेक भइहाल्यो। टायर 90/90 100 सेक्सनको 10 इन्चको एलोय दिएको छ। एउटा सिङ्गल सस्पेन्सन, किक स्टार्ट पनि दिन्छ। इन्जिनको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको हाम्रो चाहिँ जिक्सर सुजुकीमा चाहिँ तपाईँको BS6 FI engine आउँछ है, एयरकुलवाला, 124 सिसीको हुन्छ, 8.7 PS को पावर र तपाईँलाई 10.2 न्युटन मिटरको टर्क आउँछ। 90 प्लसको स्पिड यसको रहेको छ है। साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड सबै आउँछ। फुटपेग पनि तपाईँको चाहिँ वा एल्युमिनियमहरू चाहिँ राम्रो छ, बर्गम्यानको क्वालिटी राम्रो रहेछ है। ल ठिक छ, अब यसको तपाईँको सिटको हाइटको कुरा 780 mm को सिट हाइट रहेको छ है। तपाईँको हाइट अलिकति कम छ भने नि यो चाहिँ राम्रो हुनेवाला छ। र 110 यसको चाहिँ कर्भ वेट रहेको छ अनि 160 mm को ग्राउन्ड क्लियरेन्स छ, राम्रो छ। सबैभन्दा बेस्ट भनेको स्कुटरको चाहिँ तपाईँको कम्फर्ट माइलेज। र माइलेज भन्ने बित्तिकै यसमा चाहिँ तपाईँको चाहिँ कति भन्दाखेरि तपाईँले 5.5 लिटरको चाहिँ पेट्रोल रिफिल गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ माइलेज तपाईँको 45 to 50 गर्नेवाला छ। र यसको चाहिँ तपाईँको सिटको मुनि चाहिँ 21.5 लिटरको चाहिँ बुट स्पेस वाला छ है त। र फ्रन्टमा तपाईँले यसमा चाहिँ एमआरएफको टायर दिएको छ 90/90 सेक्सनको। र तपाईँको यसमा चाहिँ 12 इन्चको एलोइल दिएको छ। Drum brake sorry disc brake आउँछ सुरुमा तपाईँले यसमा फ्रन्टमा 120 एमएमको साइज हुनेवाला छ। र सबैभन्दा राम्रो चाहिँ यसमा निफिन भन्ने चाहिँ जापानिज क्वालिटीको जुन यो क्लिपर युज गरेको राम्रो छ। फ्रन्ट मडगार्ड एकदम प्योर तपाईँको चाहिँ के भन्छ यो फाइबरमा रहेको छ। साइड इन्डिकेटर हेलोजनमा यो चाहिँ मेन लाइट चाहिँ तपाईँको चाहिँ एलइडीमा छ। सुजुकीको ब्रान्डिङ, नम्बर प्लेट, विन्डसिल्ड पनि दिएको छ है। सो यसमा चाहिँ तपाईँको अलिकति लङ राइड गर्दाखेरि हावाहरूले हान्दैन है। र सबैभन्दा मेन भनेको मैले अघि नै भनेँ कम्फर्ट चाहिँ दामी छ यसको है। र हेर्नुहोस् सिट पनि लामो छ, दुईजना तिनजनासम्म मजाले बस्न सक्नुहुन्छ है। र BS6 FI engine हो, माइलेज पनि राम्रो हुनेवाला छ, रिसेल भ्यालु पनि यसको चाहिँ राम्रै हुन्छ क्या है। ल ठिक छ, यसको चाहिँ एक्सेलरेसन पनि राम्रो छ। यसको राइड रिभ्यू I think हाम्रो च्यानलमा छ, गएर हेर्न सक्नुहुन्छ है। र यो थियो हाम्रो सुजुकीको अहिले राइट now available भएको चाहिँ बाइक तथा स्कुटरहरू। हामीसँग चाहिँ अहिले एक्सेसहरू पनि छैन है। यदि तपाईँहरू एक्सेस स्कुटर लिनुभयो चाहिँ डेफिनेटली सोरुममा कल गरेर बुझ्नु होला। So alright guys, thank you so much for watching है। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरू पनि यो दुइटै बाइक तथा स्कुटर लिन चाहनुहुन्छ, खरिद गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला, आउनुहोस्, टेस्ट राइड गर्नुहोस्। हामीसँग फाइनेन्सको व्यवस्था पनि छ, एक्सचेन्ज पनि छ होइन। र सबै कुरा डिटेलमा बुझ्नलाई प्लिज एकचोटि सोरुममा कन्ट्याक्ट गर्नु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thanks for watching, bye.